त्यो असार 28, यो असार 28। सुरेन्द्र काफ्ले, असार 29, 2081, काठमाडौँ। 2081 असार 28 र 2078 असार 28। यो र त्यो असार 28 को विषयमा के चर्चा गर्न खोजिएको छ? 2081 असार 28 मा एमाले अध्यक्ष केपी शर्मा ओली पुनः चौथो पटक प्रधानमन्त्री बन्दै गरेको दिन। 18 महिना लामो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकार 2081 असार 28 मा ढलेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा प्रधानमन्त्री दाहालको पक्षमा 63 मत आएको छ भने विपक्षमा दुई तिहाईभन्दा बढी 194 मत परेको छ। प्रतिनिधि सभामा 258 जनाले उपस्थिति भई मतदान गरेका थिए। एमाले अध्यक्ष ओली करिब दुई तिहाईको प्रधानमन्त्री बन्दैछन्। दाहाल नेतृत्वको सरकार ढलेसँगै राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार गठन आह्वान गरे। उपधारा 3 बमोजिम जाने भाष्य निर्माण गरिँदै आएको अवस्थामा राष्ट्रपति पौडेलले संविधान र कानूनविदसँगको परामर्शपछि प्रधानमन्त्रीको लागि आह्वान गरे। दाहालले भने संविधानको धारा 76 को 3 अनुसार सरकार बनाउन राष्ट्रपतिलाई दबाब दिइरहेका थिए। ओलीलाई प्रधानमन्त्री हुन नदिन चलखेल पनि गरे। अन्ततः दाहालको त्यो प्रयास असफल भएको छ। राष्ट्रपति पौडेलको आह्वानसँगै एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीको लागि दाबी पेश गरे। काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित राष्ट्रपति निवास पुगेर ओलीलाई प्रधानमन्त्री बनाउन दाबी पेश गरिएको छ। असार 17 गते मध्यरातमा काङ्ग्रेस एमाले राष्ट्रिय सरकार बनाउने सहमति अनुसार नै उनीहरू अघि बढेका छन्। 2079 पुस 10 गते दाहाल प्रधानमन्त्री भएका थिए। कहिले एमाले त कहिले काङ्ग्रेसको बैशाखी टेकेर दाहाल यो अवधि सत्तामा विराजमान भए। कहिले काङ्ग्रेस त कहिले एमालेलाई खेलाएर जादुई नम्बर उथलपुथल गर्न सक्ने आफ्नो क्षमता भएकै कारण 5 वर्ष प्रधानमन्त्री बन्ने दाउ गरिरहेका दाहालको बहिर्गमन भएको दिन हो यो असार 28। उनी काङ्ग्रेस एमाले मिलेर राजनीतिक स्थिरता, सुशासन, संविधान संशोधन लगायत विषयलाई लिएर दाहालको सरकार ढालेका छन्। 2078 असार 28 मा के भएको थियो? त्यो दिन नेपाली राजनीतिको महत्त्वपूर्ण दिन हो। 2078 असार 28 केपी शर्मा ओलीको 3.5 वर्षको सत्ताको बहिर्गमन भएको थियो। सर्वोच्च अदालतको परमादेशबाट ओली सत्ताच्युत भएका थिए। 2074को निर्वाचनपछि करिब दुई तिहाईको समर्थनमा प्रधानमन्त्री भएका ओली सर्वोच्चको परमादेशबाट हटाइएको थियो। सर्वोच्चको संवैधानिक इजलासबाट यो परमादेश जारी भएको थियो। त्यो बेला परमादेशबाट ओली हटेर काङ्ग्रेस सभापति शेरबहादुर देउवा परमादेशबाट प्रधानमन्त्री बनेका थिए। त्यो असार 28 मा देउवासहित माओवादी केन्द्र एमालेकै तत्कालीन विद्रोही नेता माधव कुमार नेपालसहित मिलेर ओली सरकार बहिर्गमन गराएका थिए। अहिले आएर देउवाकै समर्थनमा ओली प्रधानमन्त्री बनेका छन्। दाहाल र नेपाल भने देउवा ओलीको विपक्षमा छन्। 3 वर्षपछि फेरि बहिर्गमन भएकै दिन असार 28 मा ओलीको पुनरागमन भएको छ। दुई ठूला दलको समर्थनमा शक्तिशाली प्रधानमन्त्री बन्दैछन्। 2078 असार 28 मा बहिर्गमन हुँदा पनि ओलीको अवस्था त्यही थियो। 2074को निर्वाचनमा एमाले र माओवादी गठबन्धनबाट करिब दुई तिहाईको अवस्थामा ओली प्रधानमन्त्री भएका थिए। तत्कालीन अवस्थामा प्रधानमन्त्री ओली ठूला ठूला सपना पनि जनतालाई बाँडेका थिए। सामाजिक सुरक्षा, रेल, सुरुङ, पानी जहाज लगायत ठूला योजनाहरू घोषणा गरे। प्रत्येक स्थानीय तहमा 5 देखि 15 शय्यासम्म अस्पताल निर्माणको शिलान्यास, प्रत्येक स्थानीय तहको केन्द्र अर्थात् सदरमुकाममा पक्की सडक निर्माणको शिलान्यास जस्ता योजनाहरू सुरुवात पनि गरिए। अन्नपूर्ण पोस्ट लगायतले उठाएपछि लिम्पियाधुरासहितको नेपालको अद्यावधिक नक्सा जारी भयो। ललिता निवास जग्गा लगायत सरकारी, सार्वजनिक र गुठीको जग्गा खोजबिनको काम सुरुवात भयो। 2075 जेठ 3 मा एमाले र माओवादी केन्द्र मिलेर नेकपा पनि बन्यो। तर नेताको सत्ता महत्वाकांक्षाका कारण त्यो बलियो सरकार मात्रै गएन। नेकपामा व्यापक अन्तर्विरोध भएपछि ओलीले 2077 पुस 5 र 2078 जेठ 7 मा गरी दुई पटक प्रतिनिधि सभा विघटन गरे। नेकपा एकता भङ्ग नै भयो। एमाले नै विभाजित भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी नै बन्यो। ओलीका ती घोषणा शिलान्यास अलपत्र परेपछि सामाजिक सञ्जालदेखि विपक्षी विरोधीको लागि उडाउने विषय बने र अहिले पनि बनिरहेका छन्। फेरि ओली त्यही बहिर्गमन भएकै दिन प्रधानमन्त्री बनेका छन्। जनतामा जुन किसिमको असन्तुष्टि, निराशा छ, पुराना नेताले केही गर्न नसकेको, भ्रष्टाचार, कुशासन दिएको भाष्य निर्माण छ। अब ओली सरकारले जनताको त्यो निराशालाई आशामा परिणत गर्नुपर्छ। संविधान संशोधन, सुशासन विकासमा उल्लेख्य काम गर्न सक्नुपर्छ। जसरी पहिलो पटक 2072मा प्रधानमन्त्री बनेका बेला ओलीले भारतद्वारा गरिएको नाकाबन्दी सामना गरेर जनताको वाहीवाही पाएका थिए, अब प्रधानमन्त्री भएपछि ओलीले जनताको आशा भरोसा जगाएर मुलुकको विकास र समृद्धिको रेखा कोर्न सक्नुपर्छ।